राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशले बुधबार प्रदेश स्तरीय सहायक सामग्री उत्पादन र मर्मत केन्द्र स्थापनाका लागि सरकार निकायसँग छलफल गरेको छ। मकवानपुर जिल्लाको पालिका प्रमुख, उपप्रमुख, स्वास्थ्य निर्देशनालय बागमती प्रदेश, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य मन्त्रालय बागमती प्रदेश र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशका सरकार निकायबीच छलफल गरिएको हो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशको अध्यक्ष अस्मिन लम्सालको सभाध्यक्षमा छलफल गरिएको हो। कार्यक्रमलाई स्वागत गर्नुहुँदै अध्यक्ष लम्सालले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना कमजोर रहेको बताउनुभयो।
भएको व्यक्तिहरूको पुनर्स्थापनाको पाटो चाहिँ नि एकदमै कमजोर हामीले पाइराखेका छौँ। अघि मैले भने लगभग 70% चाहिँ नि सहायक सामग्रीले चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको पुनर्स्थापनाको उसमा चाहिँ योगदान पुर्याउँछ भन्ने हामीलाई लाग्छ। र त्यो 70%लाई हामीले पुरा गर्न सक्यौँ भने अपाङ्गता भएको व्यक्तिहरूको अहिलेको अवस्था भन्दा धेरै माथि यो मोमेन्टलाई चाहिँ हामीले पुर्याउन सक्छौँ भने चाहिँ यो हलबाट बाहिर जान नसकिसकेपछि म जस्ता थुप्रै अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूको शिक्षाको कुरा जब स्कुलसम्म जानै सक्दैन, भाइ सेतो छडी नभएपछि होइन, स्वास्थ्य केन्द्रसम्म जानै सक्दैन, कुनै सामाजिक समारोहमा, कुनै राजनीतिक त्यस्तो कुनै पनि मोमेन्ट चाहिँ उसको मोमेन्टै ठुप्पै हुन्छ होइन। कुनै एकजना अपाङ्गता भएको व्यक्ति जो एम्पुटेसन छ होइन, उसको त्यो खुट्टा काटिसकेपछि उसले चाहिँ कृत्रिम खुट्टा लाउन पाएन भने ऊ पिँढीबाट आँगनमा झर्न सक्ने अवस्था हुँदैन।
यसैगरी बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्री उत्तम जोशीले मन्तव्य व्यक्त गर्नुहुँदै सहायक सामग्री उत्पादन र मर्मत केन्द्र स्थापनाका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय हुनुपर्ने बताउनुभयो।
स्थानीय तह, स्थानीय सरकार सबैसँग यसको समन्वय हुन जरुरी छ। यो भयो भने मात्रै यसको चाहिँ व्यावहारिक रूपमा कार्यान्वयनमा जान्छ। लम्सालजीले पटक पटक मै मन्त्री भएर आइसकेपछि पनि धेरैचोटि मन्त्रालयमा आउने, घचघचाउने, लबिङ गरिरहनु भएको छ। त्यसकारणले मैले मन्त्रालयको हाम्रो कार्यक्रममा नै अहिले यो स्वास्थ्य बिमा अपाङ्ग भएका क र ख वर्गलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रममा ल्याइएको छ। त्यसपछि यो प्रादेशिक अस्पतालहरूमा अपाङ्ग भएका वर्गहरूलाई निःशुल्क उपचार गर्ने हाम्रो प्रादेशिक अस्पताललाई भनेर कार्यक्रममा त्यसको लागि बजेटै विनियोजन गरेर सबै चौडे अस्पतालहरूमा यसको लागि व्यवस्थापन गरिएको छ। यसरी चाहिँ सहायक सामग्री उत्पादन तथा मर्मत केन्द्र स्थापना गर्ने, यो चाहिँ यहीँ गर्नु पायो भने सहज हुन्छ, कम खर्चमा पनि हुनसक्छ कि बाहिरबाट नयाँ ल्याउनु भन्दा भन्ने जुन चाहिँ कुरा तपाईँले राख्नुभएको छ, यो राज्यले नै गर्नुपर्ने कुरामा तपाईँहरू आफै अग्रसर भएर लाग्नुभएको छ। त्यसकारण तपाईँले सचेत गराइरहनु भएको छ कि वास्तवमा यस्तो विषयहरूलाई चाहिँ राज्य आफैले खोजेर बनाउनुपर्छ। विकसित देशहरूमा त राज्य आफैले गरिराखेको हुन्छ होइन। जुन देशहरू यस्ता छन्, अल्पविकसित देशहरू छ, खोजिरहनु पर्ने, घचघचाइरहनु पर्ने छ, त्यो तपाईँहरूले चाहिँ खोजिरहनु भएको छ, घचघचाइरहनु भएको छ। त्यस कारणले यो काम गर्नको लागि जस्तो अब हाम्रो स्वास्थ्य मन्त्रालयबाट छुट्टिएको तपाईँहरूले देखाउनु भएको छ, मलाई पनि यो थाहा थियो होइन। यसरी नै तपाईँहरूले अहिले यो 70-73 लाख आवश्यक छ भन्नुभएको छ। यसको लागि चाहिँ हामी सबैजना स्वास्थ्य मन्त्रालयदेखि लिएर तपाईँहरूको यो विभिन्न शीर्षकमा यो सामाजिक विकास मन्त्रालयले र स्वास्थ्य मन्त्रालयले छुट्याएको बजेट, यसपालिको सबै बजेट चाहिँ त्यतापट्टि केन्द्रित गऱ्यो भने यसै ट्याक्कै बनिहाल्दो रहेछ। यसलाई नगरी यसलाई चाहिँ सुरुवात मात्रै गर्ने, अहिले चाहिँ केही न केहीबाट मिलाएर चाहिँ सुरुवात गर्ने भन्ने कुरामा पनि म गम्भीर छु। यो विषयमा छलफल गरौँला हामी दुइटै मन्त्रालयको बिचमा।
सोही कार्यक्रममा मन्तव्य व्यक्त गर्नुहुँदै हेटौँडा उपमहानगरपालिकाकी मेयर मिना लामाले सहायक सामग्री उत्पादन र मर्मत केन्द्र स्थापनाका लागि सहयोग गरिने प्रतिबद्धता जनाउनु भएको छ।
हेटौँडा उपमहानगरपालिकाको तर्फबाट हामीले जाने बुझेको जसलाई पर्छ चोट चाहिँ अचानक चोट अचानक मात्रै थाहा हुन्छ। अब अचानकसम्म अचानक जसरी नपरेसम्म त थाहै नहुने, अब गर्नुपर्छ भनेर मानसिकता हुन्छ, यो चाहिँ यसरी गर्दाखेरि हुन्छ होला भनिरहेको हुन्छ, तर पनि अझ गम्भीर भएर गर्नुपर्ने चाहिँ छ। र सबै कुरा रूपमा त अब उपमहानगरपालिकाले गर्न सकिन्छ, गर्न सकिँदैन भन्नु त हुँदै हुँदैन।
यो पाउँदा पनि पाउँदैन हामीले, तर हामीले गर्ने कुरामा प्रदेशले नेतृत्व गरेको कुरामा हामी सबैको सक्रिय छौँ।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशका व्यवस्थापक सीता मल्ल ठकुरीले अपाङ्गता भएका व्यक्तिहरूको कानुनी सेवा सुविधा अनुगमन गरिएका निकाय अनुगमनको तथ्यहरू, सहायक सामग्रीको उपलब्धता र पहुँचको स्थितिबारे सहजीकरण गर्नुभएको छ। अनुगमनको क्रममा पुनर्स्थापना सेवा सहर केन्द्रित रहेको पाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण सामान्य रूपमा वितरण गरेको पाइएको छ। स्वास्थ्य मन्त्रालय भर्खरै मात्र स्थापना भएको थियो। नयाँ कार्यक्रमहरू भर्खरै मात्र बन्दैछन्। अपाङ्गता सम्बन्धी कानुनी नियममा भएका र महासन्धिहरू भएका व्यवस्थाहरूको राम्रो जानकारी नभएको पाएको छ। 21वटा मन्त्रालय र शाखाहरूमा अनुगमन गर्दा यस्तो पाइएको हो। स्वास्थ्य र पुनर्स्थापना सम्बन्धीको धारा 25 र 26 कार्यान्वयनको अवस्थाबारे मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य महाशाखा, स्वास्थ्य निर्देशनालयमा अनुगमन गर्दा यस्तो पाइएको हो। यसैगरी अपाङ्ग सरोकार केन्द्रका अध्यक्ष गणेश चन्द्र दवाडीले सहायक सामग्री उत्पादन र मर्मत केन्द्रको स्थापनाका लागि सरकार निकायको भूमिकाबारे प्रश्न पार्नुभएको छ। अनुमानित बजेटबारे समेत सहजीकरण गर्नुभएको छ।